दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अर्थतन्त्रलाई गतिशील बनाउने लक्ष्यसहित लचिलो मौद्रिक नीति सार्वजनिक, निजी क्षेत्र उत्साहित, आम नागरिकप्रति मौद्रिक नीति सरोकारको विषय बन्न नसकेको राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाको टिप्पणी।
इनोभेटिभ कुराहरू गर्नु पर्थ्यो। जसको पहुँच छ तिनीहरूले भोगेको समस्यालाई अलिकति राहत दिएको जस्तो छ, तर नयाँपन त्यस्तो केही पनि छैन।
सौर्य एयरलाइन्स दुर्घटनामा ज्यान गुमाएकाहरूको शव आफन्तलाई जिम्मा लगाउन सुरु। क्याप्टेन शाक्यको स्वास्थ्यमा सुधार। हवाई सेवा प्रदायक र छानबिनमा एकै संस्था हुँदा नेपालमा समस्या दोहोरिने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको टिप्पणी।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा तीन दलबीच सैद्धान्तिक सहमति। सोमबार सरोकार राख्नेहरूको सुझाव लिएर अन्तिम रूप दिने तयारी।
फ्रान्सको उच्च गतिको रेल नेटवर्कमा तोडफोड र आगजनी, झण्डै 2.5 लाख जना यात्रु प्रभावित। रेल सेवा नियमित हुन केही दिन लाग्ने।
र काबा महिला भलिबल लिगको खेल तालिका सार्वजनिक। नेपालको पहिलो खेल श्रीलङ्कासँग, बङ्गलादेशलाई हराउँदै भारत नवौं पटक महिला एसिया कप क्रिकेटको फाइनलमा।
आकर्षक छुटसहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर।
प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस नेपाल polytechnic institute NPI educational network Bharatpur चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससी एजी बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी जेटिए र अमिन अर्थात् नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
थप जानकारीका लागि
Nepal Polytechnic Institute, NPI, Bharatpur, Chitwan.
Phone 056 596 617, 421 261, mobile 9855060768, 9855060769।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्रुबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555।
Nepal दर्पणमा अब खबरको सिलसिला, सुरुमै आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति आज सार्वजनिक गरेको छ। गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीति सार्वजनिक गर्नुभएको हो। चालु आर्थिक वर्षको बजेटमा सरकारले अनुमान गरे अनुसार 6% को आर्थिक वृद्धि दर हासिल गर्न सहयोग पुग्ने गरी तरलता व्यवस्थापन र कर्जा प्रवाहलाई उत्पादनशील क्षेत्र उन्मुख गर्ने मौद्रिक नीतिको लक्ष्य छ। मौद्रिक नीतिमा राष्ट्र बैंकले यस वर्ष निजी क्षेत्रमा जाने कर्जा बढ्ने अनुमानसहित कर्जा वृद्धि दरको लक्ष्य 12.5% राखेको छ।
आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको बजेटमा अनुमान गरिए बमोजिम 6% को आर्थिक वृद्धि हासिल गर्न पुग्ने गरी तरलता व्यवस्थापन र कर्जा प्रवाहलाई उत्पादनशील क्षेत्रतर्फ उन्मुख गरिनेछ। आर्थिक वर्ष 2081-82 को लागि विस्तृत मुद्रा प्रदायको वृद्धि दर 12% र निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धि दर 12.5% सम्म रहने प्रक्षेपण गरिएको छ।
यस्तै नीतिगत दर 5.5बाट 5%मा झारेको छ। मूल्य वृद्धि दर 5%मा सीमित राख्ने नीतिमा उल्लेख छ। नयाँ मौद्रिक नीतिमा निर्माण व्यवसायलाई सहजीकरण गरिएको छ। निर्माण व्यवसायमा प्रभाव भएको कर्जाको सामा ब्याज तिर्ने अवधि 2081 साल असार मसान्तसम्म थप गर्ने 2081 साल मङ्सिर मसान्तसम्म थप गर्ने गभर्नर अधिकारीले घोषणा गर्नुभयो। चेक अनादर भएका आधारमा निर्माण व्यवसायीलाई कालो सूचीमा नराखिने भएको छ। लगानीका कम्पनीहरूमा एउटा फर्म वा कम्पनी कालो सूचीमा परेमा अर्को कम्पनीलाई पनि त्यस्तो सूचीमा राख्न अनिवार्य नहुने व्यवस्था गर्ने भएको छ। राष्ट्र बैंकले वस्तु आयात गर्दा उपलब्ध हुने सटै सुविधा 35,000 अमेरिकी डलरबाट बढाएर 50,000 अमेरिकी डलर पुर्याएको छ। यस्तै राष्ट्र बैंकले सहकारी नियमनका लागि छुट्टै संयन्त्र बनाउने, ऋण तिर्न नसकेका सहुलियत ऋणीलाई ऋण तिर्न नसकेका लघु वित्तका ऋणीलाई समय सीमा बढाउने घोषणा पनि गरेको छ। फेरि गभर्नर अधिकारी।
लघुवित्त वित्तीय संस्थाको सेवा सम्बन्धमा रहेका गुनासाको सम्बोधन गर्दै ग्राहक हित संरक्षण गर्न अन्तर्राष्ट्रिय असल अभ्यास समेतका आधारमा ग्राहक हित संरक्षणलाई प्राथमिकतामा राखी आवश्यक नियामकीय व्यवस्था गरिनेछ। परिस्थितिवश ऋण तिर्न नसकेका लघुवित्तका ग्राहकहरूलाई निश्चित प्रतिशत ब्याज भुक्तानी गरी कर्जा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था गरिनेछ।
वैदेशिक रोजगारीमा जानेलाई बिना धितो ऋण दिने, आर्टिफिसियल इन्टेलिजेन्स AI सम्बन्धी मार्गदर्शन बनाउने लगायतका योजना छन्। बैंक तथा वित्तीय संस्थाहरूबाट सेयर धितो कर्जामा संस्थाहरूलाई दिने अधिकतम 20 करोडको सीमा खारेज भएको छ। व्यक्तिगत कर्जामा रहेको 15 करोडको सीमा भने यथावत छ। सुन आयात र बिक्री वितरण सम्बन्धी विद्यमान व्यवस्थामा अध्ययन गर्ने र चाँदी आयातको वर्तमान अवस्थाबारे पुनरावलोकन गर्ने राष्ट्र बैंकको घोषणा छ। हरेक वर्ष बजेट सार्वजनिक भएपछि केन्द्रीय बैंकले मौद्रिक नीति सार्वजनिक गर्ने गर्दछ।
यसैबीच नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राष्ट्र बैंकले कर्जा विस्तारलाई सहज बनाउने गरी सकारात्मक मौद्रिक नीति ल्याएको बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उहाँले 12.5% निजी क्षेत्रमा कर्जा विस्तार गर्ने लक्ष्य सकारात्मक रहेको बताउनुभयो। उहाँले निर्माण व्यवसायीहरूको समस्यालाई मौद्रिक नीति मार्फत सम्बोधन गर्नु, बैंकको असल कर्जा गणना गर्ने प्रक्रिया 6 महिनासम्म बनाउनु, बैंक तथा वित्तीय संस्थाहरूबाट कर्जा लिने ऋणीहरूको लागि सहजीकरण गर्नु निकै राम्रा पक्ष भएको उहाँले बताउनु भएको छ।
केन्द्रीय बैंकले ल्याउने बृहत आर्थिक नीति मौद्रिक नीति हो। बजेटले जस्तै मौद्रिक नीतिले पनि आम सर्वसाधारणलाई समेत प्रभावित पार्ने भएकोले महत्त्वपूर्ण मानिन्छ। देशभित्र हुने पैसा अर्थात् मुद्राको व्यवस्थापन, महँगी नियन्त्रण, बाहिरबाट प्राप्त गर्ने आम्दानी र खर्च सन्तुलन तथा वित्तीय क्षेत्रको स्थायित्व मौद्रिक नीतिका मुख्य उद्देश्य हुन्। त्यसैले अर्थतन्त्रका सबै पाटालाई केलाउँदै सार्वजनिक हुने मौद्रिक नीतिबाट अर्थतन्त्रको सन्तुलन कायम राख्ने प्रयास गरिन्छ। शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन, ब्याजदर तथा महँगी नियन्त्रण गर्नका लागि मौद्रिक नीति कस्तो रह्यो आम चासोको विषय नै हो। समग्रमा मौद्रिक नीति कस्तो आएको छ भनेर हामीले नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापालाई सोधेका छौँ।
यो अहिले जुन भाष्य बजारमा थियो त्यो भाष्य अनुसार मौद्रिक नीति आएको जस्तो मलाई लाग्छ। जस्तै निर्माण व्यवसायीलाई गाह्रो परेको, सरकारले निर्माण व्यवसायीको दायित्व थियो सरकारको, त्यो भुक्तानी नगरेको सन्दर्भमा निर्माण व्यवसायीलाई परेको जुन मर्का थियो त्यसलाई मौद्रिक नीतिले हल गर्ने कोसिस गरेको छ, केही राहत दिने कोसिस गरेको छ। यसलाई राम्रै मान्नुपर्छ। दोस्रो, अहिले कालो सूचीवालाको जुन समस्या छ, यो कालो सूचीको समस्यालाई पनि यसले केही हल गरेको देखिन्छ। अब ग्यारेन्टीको कर्जा वर्गीकरण के गर्ने कसो गर्ने भन्ने समस्या भइरहेको थियो, यो जमानत सम्बन्धी समस्यालाई पनि सम्बोधन गरेको जस्तो लाग्छ। अर्को समस्या भनेको यो पुँजी कोषको, ब्याङ्कहरूको पुँजी कोषको दबावलाई पनि यसले सम्बोधन गरेको देखिन्छ। अनि त्यसै गरी सेयर बजारको त्यसमध्ये त्यो संस्थागतको 20 करोडको सीमालाई खारेज गरेर अलिकति लचिलो सेयर बजारप्रति अलि लचिलो अडान दिएको मौद्रिक नीतिले दिएको देखिन्छ। तर आम नागरिकको लागि यो मौद्रिक नीति अब कुनै सरकारको विषय चाहिँ त्यति हुन सक्ने देखिँदैन।
तपाईँले भने जस्तै यो मौद्रिक नीतिबाट दीर्घकालीन असर या जोखिम देखिने सम्भावना छ कि छैन अर्थतन्त्रमा?
यो भयङ्कर, जब अर्थतन्त्रको भनौँ न खास गरी वित्तीय क्षेत्रको संरचना प्रणाली भन्छ नि, प्रणालीमै खेल्न खोज्दा त त्यो प्रणाली त कहिले पनि बलियो हुँदैन। त्यसैले यो ब्याङ्क तथा वित्तीय संस्था एउटा सिस्टम, एउटा प्रणालीमा धावा बोलेको र यसलाई सधैँ कमजोर राख्ने दुष्प्रयास गरेको रूपमा पनि यो मौद्रिक नीतिलाई दिनुपर्छ।
भनेको असर छ भोलिका दिनमा
भयङ्कर। निजी क्षेत्रको विकास गर्नुपर्छ भन्दा पनि विशेष स्वार्थ समूहको हित हुने गरेर आएको जस्तो देखिन्छ। अब यसले दीर्घकालमा यसले राम्रो गर्ला जस्तो मलाई लाग्दैन।
उसो भए अहिले तत्कालका लागि चाहिँ जुन अर्थतन्त्र चाहिँ शिथिल छ भनिएको छ, यो शिथिल अर्थतन्त्रलाई गतिशील बनाउन सक्षम छ कि छैन मौद्रिक नीति?
अब गतिशील सेयर बजारलाई त गतिशील बनाउने देखि नै हाल्यो, नआउँदै गतिशील बनाइसकेका छ, तर अर्थतन्त्रसित यसको कुनै सरोकार छ जस्तो मलाई लाग्दैन।
के कस्ता विषयलाई यो नीतिले समेट्न सकेन?
मौद्रिक व्यवस्थापनमा ठुलो समस्या त छैन। अब यसले जुन सन्तुलन मिलाउनु पर्थ्यो स्रोतको परिचालन र स्रोतको प्रयोजनमा, त्यो सन्तुलन मिलाउन नसकेको जस्तो देखिन्छ। कुन क्षेत्रमा हामी कर्जा बढाउन चाहन्छौँ, त्यसको लागि के सहजीकरण गर्यौँ भन्ने कुरो कहीँ कतै खुल्दैन। अलिकति मध्यमकालीन दीर्घकालीन सोच बनाएर यी वित्तीय यो फाइनेन्सियल एक्जिलरी भन्छौँ, यो सहायक वित्तीय संस्थाहरूको स्थापना मार्फत यो अनौपचारिक क्षेत्रको आकारलाई घटाएर यो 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 ब्याङ्कमा थुप्रिएको स्रोतलाई यो समावेशी बनाउने र उद्यमशीलताको विकासमा लगाउने कार्यमा यसपटकको मौद्रिक नीति पनि चुकेको जस्तो लाग्थ्यो। यी इनोभेटिभ कुराहरू गर्नु पर्थ्यो, जसको पहुँच छ तिनीहरूले भोगेको समस्यालाई अलिकति राहत दिएको जस्तो छ, तर नयाँपन त्यस्तो केही पनि छैन।
अन्तिममा थापाज्यू, घर जग्गाको कारोबार र यसको विषय पनि एउटा जोडिएको थियो, मौद्रिक नीतिले केही बोले जस्तो लाग्छ?
कहीँ कतै छोए जस्तो मलाई लाग्दैन। अब त्यही रिटेल पोर्टफोलियोको 2 करोडबाट 2 करोड 50 लाख पुर्याएको छ नि, अब त्यसले समेटे बाहेक अरू कतै समेटेको जस्तो मलाई लाग्दैन।
उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। उहाँसँगको विस्तृत कुराकानी तपाईँले उज्यालो अनलाइनमा पनि पढ्न सक्नुहुन्छ। सीधा कुरा, प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क, नेपाल दर्पण।